अविरल वर्षाका कारण पहिरो जाँदा कास्कीमा एकै परिवारका 7 जना सहित 11 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 12 पुरौन चौरमा एकै परिवारका 7 जनाको पहिरोमा पुरिएर मृत्यु भएको हो। गैराती खसेको पहिरोमा पुरिएर कुलबहादुर परियार, उनको पत्नी मनकुमारी लामा, लक्ष्मीमा, छोरी 15 प्रशंसा र प्रभा ज्वाइँ अस्मित परियार र तल्लाकोट बस्न राधिका परियारको ज्यान गएको कास्की प्रहरीले जनाएको छ। छोरी ज्वाइँ सहित सबै परिवार नै घरमा जम्मा भएर बसिरहेका बेला खसेको पहिरोले पुरेको र राधिकाको चाहिँ उद्धार गर्न खटिएकै क्रममा मृत्यु भएको हो। त्यस्तै पोखरा 32मा चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा अनिता ओझा, अनुष्का ओझा र प्रतीक सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै मादी गाउँपालिका वडा नम्बर 11 तल्लो साप्लेमा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङको मृत्यु भएको छ। उनका छोरा ओम बहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। यसैगरी म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। घर पुरिँदा तुल प्रसाद नेउपाने र श्रीमती बाल कुमारीको मृत्यु भएको प्रहरीले जनाएको छ।